साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी मोबाइलको बारेमा बाइबलबाट केही कुरा हेर्नेछौँ। हाम्रो लागि मोबाइल एकदमै अत्यावश्यक चिज हो। मोबाइल बिनाको संसार अहिले कल्पना गर्न सकिँदैन, किनभने मोबाइल हाम्रो लागि अति महत्त्वपूर्ण छ। तर यही मोबाइलको लतमा थुप्रै बच्चाहरूदेखि लिएर वृद्धसम्म फसेका छन्। के मोबाइलको लतमा फस्नु राम्रो हो त? अवश्य पनि होइन। मोबाइल हामीले चलाउनु पर्छ, यो राम्रो हो, तर मोबाइलले हामीलाई चलाउन लाग्यो भने समस्या चाहिँ त्यहाँ हुन जान्छ। पहिलो कुरा हामीले बुझ्नु पर्यो, मोबाइल अहिलेको लागि एकदमै जरुरी छ। मोबाइल बिना हामी अरूसँग कुराकानी गर्न सक्दैनौँ, अरूसँग सञ्चार गर्न सक्दैनौँ। मोबाइल बिना हामीले इन्टरनेट, इमेलहरू पनि चलाउन सक्दैनौँ। त्यसको लागि पनि मोबाइल जरुरी छ। अरू राम्रो राम्रो कुराहरू सिक्नको लागि पनि हामीसँग मोबाइल हुनु जरुरी छ, किनभने यसले धेरै राम्रो राम्रो कुराहरू पनि हामीलाई सिकाउने गर्दछ। दोस्रो कुरा हामीले बुझ्नु पर्यो कि मोबाइल हेर्नु पाप होइन। मोबाइल जसले पनि हेर्न सक्छ, तर मोबाइलमा चाहिँ नराम्रो कुरा हेर्नु पाप हो। हामीले मोबाइलमा असल कुराहरू हेर्दछौँ, त्यसको सही सदुपयोग गर्दछौँ भने त्यो पाप होइन। तर नराम्रो कुराहरू, नराम्रो फिल्महरू, नराम्रो चित्रहरू हामी हेर्नको लागि मोबाइललाई प्रयोग गरिरहेका छौँ भने यो चाहिँ पाप हुन जान्छ। यसकारण तपाईँलाई कसैले मोबाइल हेर्नु पाप हो भनेर भन्छ भने त्यसमा विश्वास नगर्नुहोस्। मोबाइल हेर्नु पाप होइन। मोबाइल हामीले मजाले हेर्न सक्छौँ, तर मोबाइलमा नराम्रो चिज हेर्नु चाहिँ पाप हो। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। तेस्रो कुरा चाहिँ मोबाइल तपाईँले राम्रो कुरा सिक्नको लागि प्रयोग गर्नुपर्दछ। थुप्रै व्यक्तिले मोबाइलबाट नराम्रो कुरा सिकेर त्यही कुराहरू गरिरहेका छन्, जुन चाहिँ राम्रो होइन। मोबाइल चाहिँ तपाईँले राम्रो कुरा सिक्नको लागि प्रयोग गर्नुपर्छ। तपाईँले अहिले मोबाइलबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मोबाइलबाट स्कुलका पाठ्यक्रमहरू तपाईँले पढ्न सक्नुहुन्छ। मोबाइलबाट बाइबलका भिडियोहरू हेरेर तपाईँले बाइबलको बारेमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यस्तै मोबाइलबाट समाचारहरू हेर्न सक्नुहुन्छ। अरू विभिन्न कुराहरू हेरेर तपाईँले मोबाइलबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यसकारण मोबाइल हाम्रो लागि अत्यावश्यक चिज हो, यो हामीलाई जरुरी छ। तर यसलाई हामीले दुरुपयोग गर्नुको सट्टा हामीले सदुपयोग गर्न सिक्नुपर्छ। तर धेरै व्यक्तिहरूले मोबाइलको दुरुपयोग गरिरहेका छन्। मोबाइल छ भन्दैमा उनीहरूले जे पाए त्यो हेरिरहेका छन्, जो पाए त्यहीसँग कुरा गरिरहेका छन्, जसको कारणले गर्दा उनीहरू व्यभिचारमा फसिरहेका छन्। यसकारण मोबाइललाई हेर्दाखेरि तपाईँले सही कुरा हेर्नुहोस्, सही कुरा सिक्नको लागि मोबाइललाई प्रयोग गर्नुहोस्।
मोबाइल हेर्ने बेलामा मोबाईल हेर्नुहोस्, प्रार्थना गर्ने बेलामा प्रार्थना गर्नुहोस्। तर धेरै व्यक्तिहरूलाई
प्रार्थना गर्ने फुर्सद छैन, उनले परमेश्वरसँग समय बिताउन सकिरहेका छैनन्। उनीहरूको परमेश्वरसँगको एकान्त समय चाहिँ मोबाइलले खाइदिएको छ। उनीहरू बिहान उठ्ने बित्तिकै मोबाइल हेर्न थालिहाल्छन्, परमेश्वरलाई भुल्दछन्, जसको कारणले गर्दा उनीहरूको दिन खराब भइरहेको छ। यसकारण तपाईँ सचेत हुनुपर्छ है। परमेश्वरको स्थान चाहिँ तपाईँले परमेश्वरलाई दिनु पर्यो, मोबाइललाई तपाईँले परमेश्वरको स्थानमा राख्नु भएन। यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण परमेश्वरसँग सङ्गति गर्ने, प्रार्थना गर्ने बेलामा तपाईँले त्यो कुराहरू गर्नुपर्छ। मोबाइललाई साइड राखेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, वचन अध्ययन गर्न सक्नुहुन्छ। तर खाली समयमा तपाईँले मोबाइलबाट धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ, किनभने मोबाइलबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ भनेर मैले अगाडि नै भनिहालेँ। तर थुप्रै व्यक्तिहरूले अहिले परमेश्वरको स्थान मोबाइललाई दिइरहेका छन्, जसको कारणले गर्दा उनीहरूको आत्मिक जीवन वृद्धि भइरहेको छैन। यसकारण हामी सचेत हुनुपर्दछ। कलस्सी 3:2 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, माथिको कुरा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन भनेर। यसकारण हामीले माथिको कुरा मन लगाउनुपर्छ। माथिको कुरामा हामी कसरी मन लगाउन सक्छौँ भन्दा जब हामी प्रार्थना गर्छौँ, वचन अध्ययन गर्छौँ, त्यसपछि मात्रै हामी माथिको कुराहरू मन लगाउन सक्छौँ। तर हामीले अहिले माथिको कुराभन्दा बढी तलको कुरा मन लगाइरहेको छौँ। कसरी भन्दा तपाईँले मोबाइल हेर्नुहुन्छ नि, 24 घन्टा मोबाइलमा मन लगाउनुहुन्छ नि, त्यो पनि तपाईँले तलको कुरामा मन लागेको प्रमाणित हुन्छ कि। मोबाइल चाहिँ पृथ्वीको कुरा हो, यो चाहिँ माथिको कुरा होइन। यदि तपाईँले माथिको कुरा मन लगाउन छोडेर खालि तलको कुरा मात्रै मन लगाउनुहुन्छ भने तपाईँको आत्मिक वृद्धि कसरी हुन सक्छ र? यसकारण तपाईँ सचेत हुनुपर्छ। माथिको कुरा मन लगाउनुहोस्, पृथ्वी भएको कुरामा होइन। तर तपाईँले मोबाइल हेर्न सक्नुहुन्छ, त्यो हेर्नु पनि पर्दछ, किनभने हामीले यसबाट धेरै कुराहरू सिक्न सक्छौँ। तर परमेश्वरको ठाउँ चाहिँ तपाईँले मोबाइललाई नदिनुहोस्। मोबाइललाई राख्ने स्थानमा मोबाइललाई राख्नुहोस्, परमेश्वरलाई राख्ने ठाउँमा परमेश्वरलाई राख्नुहोस्। जबसम्म हामीले परमेश्वरसँग हाम्रो समय बिताउँदैनौँ, माथिको कुरा मन लगाउँदैनौँ, तबसम्म हाम्रो आत्मिक वृद्धि हुँदैन। यसकारण मोबाइलले अहिले हामीलाई एकदमै पृथ्वीको कुरामा मन लगाउनलाई प्रेरित गरिरहेको छ। तर वचनले भन्छ माथिको कुरा मन लगाऊ, पृथ्वीमा कुरामा होइन भनेर। माथिको कुरा खोजी गर भनेर पनि वचनले भनिरहेको छ। हामीले माथिको कुरा मन लगाउनुपर्छ, माथिको कुरा खोजी गर्नुपर्छ। हामी 24 घन्टा मोबाइलमा मन लगाएर तल हेरेर बस्छौँ भने हामीले पृथ्वीको कुरा मन लगाइरहेको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। हामी कुखुरे क्रिस्चियन हुन्छ कि कुखुराले खालि तल मात्र हेर्ने खोर्सिने गर्दछ नि, हामी त्यस्तो क्रिस्चियन चाहिँ हुनु हुँदैन कि। हामीले चाहिँ माथिको कुरा मन लगाएर जिउने क्रिस्चियन चाहिँ हामी हुनुपर्दछ। तर थुप्रै व्यक्तिहरूले यी कुराहरू नबुझेको कारणले गर्दा उनीहरूले 24 घन्टा मोबाइल हेरिरहेका छन्। उनीहरूले मोबाइलमा विभिन्न प्रकारका गेमहरू खेलिरहेका छन्, विभिन्न प्रकारका अश्लील भिडियो र तस्बिरहरू हेरिरहेका छन्, जसको कारणले गर्दा उनीहरू पापमा फसिरहेका छन्। तपाईँको मोबाइलले तपाईँलाई अहिले नरकमा पुर्याउन सक्छ। यसकारण सचेत हुनुहोस् है।
अहिले त हामी व्यभिचार गर्नको लागि अन्त कोही जानै पर्दैन, घरमै बसेर मोबाइल हेरेर अरूहरूसँग व्यभिचार गर्न सक्छौँ। व्यभिचारमा फस्ने उपकरण चाहिँ हाम्रै हातमा छ कि, यसकारण हामी सचेत हुनुपर्दछ। यदि सचेत भएन भने यही मोबाइलले हामीलाई नरकमा पुर्याउन सक्ने सम्भावना हुन्छ। मित्रहरू, एकदमै सचेत हुनुहोस् है। यदि सचेत हुनु भएन भने तपाईँ डरलाग्दो पापमा फस्नुहुनेछ है। यसकारण मोबाइल तपाईँले चलाउनुहोस्, यसलाई सही सदुपयोग गर्नुहोस्, यसबाट राम्रो कुराहरू सिक्नुहोस्। परमेश्वरको ठाउँमा परमेश्वरलाई दिनुहोस्, मोबाइलको स्थानमा मोबाइललाई राख्नुहोस्, तर गलत कुरा हेरेर आफूलाई व्यभिचारमा नधकेल्नुहोस्, त्यसले तपाईँलाई नरकतिर डोराउन सक्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नुहोस्। यहाँहरू सबैलाई जय मसीह।